प्राय धेरै साथीको मनमा हुन्छ हामीले चाहिँ युट्युबको यस्तो सेटिङ मिलाएपछि हाम्रो भ्युज जुन छ त्यो इन्क्रिज होस्, बढिहालोस्, हाम्रो युट्युब च्यानल पनि ग्रो होस् र रिकमेन्डेसन इम्प्रेसनमा जाओस् हाम्रो युट्युब च्यानलको भिडियोहरू। र आजको यस भिडियोमा तपाईँलाई चाहिँ म बुझाउने छु, सिकाउने छु कसरी हामीले चाहिँ त्यो सेटिङ आफ्नो चाहिँ युट्युबको मिलाउन सकिन्छ। आजको यस भिडियोमा तपाईँलाई चाहिँ म देखाउँछु आफ्नो ल्यापटपबाट। आफ्नो पिसीमा आउनु होला। आफ्नो पिसीमा आएर तपाईँहरू चाहिँ यहाँ डेस्कटप खोल्नु होला। डेस्कटप मोडमा तपाईँले चाहिँ अन गर्नु होला। तपाईँले चाहिँ मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कम्प्युटरबाट पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, यो सेटिङ मिलाउन सक्नुहुनेछ। र तपाईँले यहाँ चाहिँ डेस्कटप मोडमा आउनु होला। डेस्कटप मोडमा आएर तपाईँहरूले चाहिँ यहाँ सेटिङमा क्लिक गरिहाल्नु होला। सेटिङमा क्लिक गरेपछि अब तपाईँहरूले चाहिँ यहाँ करेन्सी तपाईँले चाहिँ युएसडीमै राख्नु होला। अब युएस डलरमा तपाईँले चाहिँ राखेपछि तपाईँको चाहिँ डलरमा तपाईँको इन्कम देखाउँछ। तपाईँले यहाँ चाहिँ नेपालीमा पनि राख्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ राम्रो हुन्छ युएसडीमै राख्नु होला। र यहाँ मैले चाहिँ नेपाली सर्च गर्दैछु, नेपाली रुपिज। यहाँ तपाईँले चाहिँ स्क्रोल डाउन गर्नु होला अनि एन कहाँ लेखेको छ तपाईँहरू चाहिँ त्यहाँ आउनु होला। र फाइनली यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ नेपाली रुपिज। अब तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ नेपाली रुपिजमा तपाईँको चाहिँ पैसा देखाउँछ, तपाईँको चाहिँ डलर देखाउँदैन। तर मैले यहाँ चाहिँ डलरमै तपाईँहरू चाहिँ राख्नुहोला। तपाईँलाई चाहिँ जुन राम्रो लाग्छ त्यही तपाईँहरू चाहिँ त्यहीमा राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ च्यानलमा आउनुपर्ने हुन्छ। च्यानलमा आएपछि country of residence तपाईँले चाहिँ नेपाल राख्नुपर्ने हुन्छ। तपाईँले अब किवर्ड्स सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा हो साथीहरू, किवर्ड्स। अब तपाईँले चाहिँ किवर्ड्स लगाएपछि तपाईँको चाहिँ कसैले सर्च गर्यो भने तपाईँको चाहिँ नाम अगाडिमा आउँछ। र मैले यहाँ चाहिँ किवर्ड्स के के राखेको छु, technical channel, technical Nepal, Pramod Chaudhary, Pramod Chai अनि चौधरी, प्रमोद चौधरी, प्रमोद चौधरी। यहाँ चाहिँ अब सबै किसिमको मैले चाहिँ मध्य प्रदेश युट्युबर, यहाँ चाहिँ you how to grow your YouTube channel, Pramod Chaudhary blogs, tech YouTuber Saptari. यहाँ तपाईँले चाहिँ यसरी तपाईँहरूले चाहिँ राखिदिनु पर्ने हुन्छ किवर्ड्स। अब यो राखेपछि तपाईँको चाहिँ के हुन्छ, कसैले यति मध्ये तपाईँको चाहिँ केही नामले तपाईँको चाहिँ सर्च गर्यो भने तपाईँको युट्युब च्यानल एक नम्बरमा आउँछ। तर मेरो चाहिँ प्रमोद चौधरी आए, दुईवटा आएछ मेरो साइड, यहाँ लेख्नु होला साथीहरू। अब मेरो चाहिँ सर्च गरेपछि एक नम्बरमै आउँछ। तपाईँहरू चाहिँ यो धेरै महत्त्वपूर्ण छ, तपाईँहरू चाहिँ किवर्ड्स लगाउनु होला आफ्नो च्यानलको। र यहाँ तपाईँहरू त्यसपछि एडभान्स सेटिङमा आउनु होला। एडभान्स सेटिङमा तपाईँहरूले चाहिँ अब तपाईँहरू चाहिँ बच्चा रिलेटेड भिडियो बनाउनुहुन्छ भने अब तपाईँको भिडियोमा बच्चा हुन्छ भने तपाईँले चाहिँ यो सेटिङ तपाईँले चाहिँ यो अन गर्नुपर्ने छ। यहाँ चाहिँ क्वेसन पनि लेखेको छ, do you want to set your channel as made for kids. अब तपाईँले चाहिँ बच्चाको लागि बनाउनुहुन्छ भने तपाईँले चाहिँ yes, set this channel as made for kids, I mostly upload content that's made for kids, तपाईँले चाहिँ यसमा लगाउनु पर्ने हुन्छ। तर मेरो चाहिँ टेक्निकल रिलेटेड भिडियो, मैले चाहिँ टेक रिलेटेड भिडियो बनाउँछु, मेरो चाहिँ बच्चामा हुँदैन। तर मलाई चाहिँ यो सेटिङ अन गर्नुपर्ने हुन्छ, नो सेट this channel, यसमा चाहिँ क्लिक गर्नु होला। त्यसै गरी तपाईँले अब यहाँ चाहिँ अटोमेटिक क्याप्सनमा तपाईँले चाहिँ यहाँ चाहिँ यस गरिदिनु होला, क्लिक गरिदिनु होला। अब यति गरेपछि तपाईँले यहाँ चाहिँ अब यति गरेपछि तपाईँले चाहिँ क्लिप्समा तपाईँले चाहिँ क्लिक गरिदिनु। अब क्लिप्स भनेको तपाईँको चाहिँ भिडियोको अब क्लिप्स जुन हुन्छ तपाईँको चाहिँ अब कसै अरूले अपलोड गर्यो भने तपाईँले चाहिँ अब केही मतलब छ, मलाई चाहिँ मतलब छैन, जसले अपलोड गर्यो भने मलाई केही मतलब छैन, त्यसैले मैले चाहिँ क्लिप्स बनाएर उहाँहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले चाहिँ फ्युचर्स इलिजिबिलिटीमा आउनु होला। फ्युचर्स इलिजिबिलिटीमा आएपछि तपाईँले चाहिँ यो तिनवटा स्ट्यान्डर्ड फ्युचर, इन्टरमिडिएट फ्युचर अनि एडभान्स फ्युचर, यो तिनवटा इनेबल गर्नु पर्यो। अब भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा म क्लिक गर्छु र तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब यो इनेबल तपाईँले चाहिँ भेरिफाइड गर्नुहुन्छ भने अपलोड भिडियो, तपाईँले playlist creation, add collaboration to playlist, यति तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू चाहिँ इन्टरमिडिएटमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ चाहिँ थम्बनेलहरू तपाईँले चाहिँ लगाउन पाउन सक्नुहुन्छ। लाइभ स्ट्रिम तपाईँले चाहिँ लगाउन सक्नु पाउनुहुन्छ, लाइभ स्ट्रिम तपाईँले चाहिँ गर्न सक्नु पाउनुहुन्छ र 15 मिनटभन्दा माथिको भिडियो तपाईँले चाहिँ अपलोड गर्न पाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ इन्टरमिडिएट फ्युचर्स पनि तपाईँले चाहिँ इनेबल गर्नुहोला, भेरिफाइड गर्नुहोला फोनबाट, मोबाइल नम्बरबाट। त्यसै गरी एडभान्स फ्युचरमा पनि तपाईँले चाहिँ इनेबल गरिहाल्नु होला। सबै यहाँ चाहिँ लेखेको छ, तपाईँहरू चाहिँ पढ्नु होला साथीहरू यहाँ। त्यसै गरी अब तपाईँले चाहिँ यहाँ चाहिँ अपलोड डिफल्ट्समा क्लिक गर्नु होला। अपलोड डिफल्ट्समा तपाईँको चाहिँ के हुन्छ, डिस्क्रिप्सनमा तपाईँले चाहिँ आफ्नो च्यानलको बारेमा तपाईँले चाहिँ एकपटक यहाँ चाहिँ लेखिसकेपछि तपाईँले चाहिँ अब आफ्नो विभिन्न प्लेटफर्मको तपाईँले चाहिँ लिङ्क्सहरू यहाँ चाहिँ राखेपछि तपाईँले चाहिँ अब अर्को च्यानलहरूमा, अर्को भिडियोहरूमा तपाईँले चाहिँ पोस्ट गर्नु पर्दैन। यसले चाहिँ अटोमेटिक तपाईँको यहाँ चाहिँ सबै लेखेको तपाईँहरू चाहिँ यहाँ देखाइदिन्छ। यसरी मैले यहाँ चाहिँ लेखेर राखिसकेँ, तपाईँहरू पनि यसरी राख्नुहोला। र तपाईँले चाहिँ भिजिबलमा तपाईँले चाहिँ अनलिस्टेड नै गर्नुहोला, अनलिस्टेड नै गर्नुहोला यो। र यहाँ तपाईँले चाहिँ ट्याक्स पनि लगाउन सक्नुहुन्छ तपाईँले चाहिँ। अब त्यसै गरी तपाईँले चाहिँ पर्मिसनमा आउनु होला। तपाईँहरूले चाहिँ यहाँ पर्मिसनमा केही गर्नु पर्दैन। कम्युनिटी मोडरेसनमा तपाईँले केही गर्नु पर्दैन, यहाँ तपाईँले यतिकै छोडिदिनु होला। एग्रिमेन्टमा तपाईँले चाहिँ यहाँ मेरो चाहिँ केही आएको छैन। यदि तपाईँको चाहिँ भिजिबल छ भने तपाईँले पनि केही गर्नु पर्दैन। र यति साथीहरू यति सेटिङ हामीले चाहिँ अन गर्नु पर्यो। र साथीहरू तपाईँले भन्नुहुन्छ अब हामीले चाहिँ कुनै अब यस्तो सेटिङ मिलाएपछि तपाईँको भिडियो भाइरल भइहाल्छ भने अहिलेसम्म यस्तो कुनै पनि सेटिङ आएको छैन जुन सेटिङ हामीले चाहिँ मिलाएपछि हाम्रो भिडियो अटोमेटिक युट्युबमा भाइरल भइहाल्छ। र हामीले चाहिँ यति डिफल्ट जति पनि सेटिङ हामीले अहिले चाहिँ मिलायो त्यो सबै सेटिङ तपाईँहरू चाहिँ गर्नुहोला। एउटा युट्युबरलाई एउटा युट्युब च्यानलको यो सबै जति पनि मैले चाहिँ युट्युब च्यानलको अहिले चाहिँ मैले सेटिङ भने त्यो सबै इम्पोर्टेन्ट हो, त्यो सबै सेटिङहरू तपाईँले चाहिँ मिलाउनु होला। हस् त, धन्यवाद।